राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध पूर्व मन्त्री रमेशनाथ पाण्डेले हस्ताक्षर गरेका छन्। शुक्रबार रासोपाको केन्द्रीय कार्यालय काठमाडौँ वनस्थली पुगेर पाण्डेले लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। रासोपाले सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै गत असार 7 गतेबाट देशव्यापी हस्ताक्षर अभियान चलाएको थियो। अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व न्यायाधीश बलराम केसी, वरिष्ठतम अधिवक्ता कृष्णप्रसाद भण्डारीदेखि अभिनेत्री मनिषा कोइरालासम्मले हस्ताक्षर गरेका छन्। लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार बिहिबारसम्म रविको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरेका छन्। हस्ताक्षर अभियानका संयोजक समेत रहेका रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले यो मिनी जनमत सङ्ग्रहकै रूपमा अघि बढेको बताउँदै साउन 5 गतेबाट रासोपाको वडा कमिटीहरूले घर दैलोमै पुगेर जनतालाई हस्ताक्षर अभियान र लामिछानेको अपिल बुझाउन सुरु गरेको बताए। वडा कमिटीहरूको घर दैलोपछि हस्ताक्षर अभियानमा झनै उत्साहजनक सहभागिता थपिएकाले यसपछिको सङ्ख्या निकै ठूलो हुने उनले बताए। उनका अनुसार हस्ताक्षर अभियानलाई थप व्यवस्थित बनाउन चलाइएको आर्थिक सङ्कलन अभियानबाट अहिलेसम्म 55,13,207 रुपैयाँ आर्थिक सङ्कलन भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो पार्टी सदस्यता कसैले खारेज गर्न नसक्ने स्पष्ट पारेकी छिन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व राष्ट्रपति भण्डारीले आफूले पार्टी सदस्यता लिएको 45 वर्ष भएको उल्लेख गर्दै अहिले पनि एमालेको परिवारमै आबद्ध रहेकाले आफ्नो सदस्यता कसैले खारेज गर्न नसक्ने बताएकी हुन्। उनले अघिल्लै वर्ष सदस्यता नवीकरण गरेको जानकारी दिँदै आफू पदको लालसा नभएर पार्टी र देशका लागि केही गर्ने इच्छाले पार्टी राजनीतिमा फर्किएको जानकारी दिइन्। पार्टी केन्द्रीय कमिटीले आफ्नो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट जानकारी पाएको उनले बताइन्। भण्डारीले आफ्नो उद्देश्य पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने नै भएको स्पष्ट पारिन्। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि पूर्व राष्ट्रपति दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था नरहेको उनले बताइन्। भण्डारीले आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न नसकिने तर्क गरिन्। उनले जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुनै नसक्ने तर्क गरिन्। भण्डारीले आफ्नो निर्णयबाट विचलित नहुने उल्लेख गर्दै निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन पार्टी पङ्क्तिलाई आह्वान गरिन्। उनले नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै एमाले निर्णायक शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुने समेत दावी गरिन्। देशभर मनसुनी प्रणाली सक्रिय भएको लगभग 2 महिना जस्तो भए पनि मध्य प्रदेशका 8 जिल्लाहरूमा वर्षा हुन सकेको छैन। समयमै वर्षा नभएपछि यहाँका किसानहरूले चरम खडेरी र सुक्खा झेल्नु परेको छ। धान रोपाइँका लागि वर्षाको पानीको भर पर्नुपर्ने यहाँका किसानहरूले पानीकै अभावका कारण श्रावणको पहिलो हप्तासम्म पनि रोपाइँ गर्न पाएका छैनन्। सुक्खा र खडेरीका कारण असार 26 गते मध्य प्रदेश सरकारले मधेसका 8 जिल्लालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो भने श्रावण 7 गते बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले पनि मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा पानीको अभावका कारण समयमै रोपाइँ हुन सकेका छैनन् भने रोपाइँ गरी सुकेका खेतहरू पनि धाँजा फाट्ने, धानका बिउ सुक्ने जस्ता समस्या किसानहरूले झेलिरहेका छन्। त्यसो त हरेक वर्ष मलखादको अभाव झेल्नु परेको मधेसका किसानहरूले यो वर्ष भने सुक्खा र खडेरीको सामना गर्नु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशमा पानीको आवश्यकता पूरा गर्न तत्काल डिप बोरिङ जडान गरिने बताएका छन्। शुक्रबार महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 6 मा निर्मित प्रसूति गृहको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले खानेपानी र सिँचाइको समस्या कम गर्न पहिलो चरणमा तत्कालै 500 वटा डिप बोरिङ जडान गरिने बताएका हुन्। प्रधानमन्त्री ओलीले पानी नपरेर सिँचाइ र खानेपानीको सङ्कट झेलिरहेको मध्य प्रदेशलाई सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको भन्दै अब दीर्घकालीन र तत्कालीन उपाय अवलम्बन गरेर पानीको आवश्यकता पूरा गरिने जानकारी दिए। उनले हवाई उडान मार्फत महोत्तरी आउँदा अधिकांश जमिन सुक्खा देखिएको उल्लेख गर्दै मध्य प्रदेशका 8वटै जिल्लामा सिँचाइको व्यवस्थासहित खानेपानीको समस्या छिटो समाधान गर्ने आश्वासन दिए। प्रधानमन्त्री ओलीले पानीको अभावका कारण प्रत्यक्ष रूपमा प्रभावित मधेसका जनताका पक्षमा विशेष कार्यक्रम ल्याइने बताए। त्यसअघि प्रधानमन्त्री ओलीले तराई मधेसको सुक्खाग्रस्त क्षेत्रको अवलोकन गरेका थिए। मन्त्री परिषदको यही साउन 7 गतेको बैठकले 3 महिना अवधिको लागि मध्य प्रदेशभर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताएका छन्। ढुण्डीराज शास्त्रीको स्वर्गारोहणको 45 दिनको स्मृतिमा शहीद स्मृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधान विषयक विचार गोष्ठीमा सभापति देउवाले अहिलेको संविधान सबैका लागि स्वीकार्य भए पनि केही विषयमा संशोधनको कुरा उठेकाले मुलुकको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताएका हुन्। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संशोधन गर्नुपर्ने धारणा एमालेको रहेकाले काङ्ग्रेस पनि यसमा सहमत रहेको उनले बताए। सभापति देउवाले नेपालमा कम्युनिस्ट भए पनि व्यवहारमा सबै पार्टीहरूले प्रजातान्त्रिक समाजवादी पार्टीको रूपमा काम गरिरहेको दावी गरे। उनले काङ्ग्रेस सदैव प्रजातन्त्र सहितको समाजवादको पक्षमा रहेको भन्दै अझै पनि यसमा बलियो हुन बाँकी रहेको बताए। सभापति देउवाले अहिलेको व्यवस्था अनुसार कुनै पनि दलको बहुमत आउन नसक्ने भएकाले अरू दलसँग लचिलो भएर मिल्नुपर्ने बाध्यता रहेको उल्लेख गरे। कार्यक्रममा काङ्ग्रेसका अन्य नेताहरूले संविधानलाई थप परिष्कृत गर्दै मुलुकको व्यवस्थालाई बलियो बनाउनु पर्ने धारणा राखेका थिए। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको म्याद एक हप्ता थपिएको छ। प्रतिनिधि सभाको आजको बैठकले उक्त समितिको म्याद थपका लागि सहमति जनाएको हो। सभामुख देवराज घिमिरेले समितिबाट 7 दिनको कार्यविधि थप गर्नुका लागि माग भई आएको बताए। सङ्घीय निजामती सेवा विधेयक 2080 माथिको राज्य व्यवस्था समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्नका लागि गत असार 23 गते प्रतिनिधि सभाद्वारा विशेष समिति गठन भएको थियो। उक्त विधेयकलाई राज्य व्यवस्था समितिबाट प्रतिनिधि सभामा पठाउँदा अवकाश प्राप्त निजामती कर्मचारीको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा छेडखानी भएको विषयमा अध्ययन तथा छानबिनको लागि उक्त विशेष समिति गठन भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा उप अविश्वासको प्रस्ताव दर्ता भएको छ। संसदीय दलका नेता समेत रहेका नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका लामालाई उनकै पार्टी नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसका 37 जना प्रदेशसभा सदस्यहरू रहेका छन्। यीमध्ये 21 जनाले संसदीय दलको नेताको रूपमा प्रदेशसभा सदस्य इन्द्रबहादुर बानियालाई बनाउने गरी अविश्वास पत्रमा हस्ताक्षर गरेका छन्। बहुमत सदस्यहरूले हस्ताक्षरित पत्रमा संसदीय दलको नेता समेत इन्द्रबहादुर बानिया हुने उल्लेख भएकाले अबको मुख्यमन्त्रीका रूपमा इन्द्रबहादुर बानिया हुने सम्भावना देखिएको छ। करिब एक वर्ष अघि बागमती प्रदेशसभा संसदीय दलको नेताको निर्वाचनमा बहादुर सिंह लामाले 21 र इन्द्रबहादुर बानियाले 16 मत प्राप्त गरेका थिए। तर एक वर्षपछि सो परिणाम उल्टिएको छ। वर्तमान सरकारमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका 4 जना मन्त्रीहरूले राजीनामा समेत बुझाएका छन्। राजीनामा बुझाएका मन्त्रीहरूले केन्द्रीय सभापति शेरबहादुर देउवासँगको भेटपछि राजीनामा बुझाएका हुन्। नेपाली काङ्ग्रेस बागमती प्रदेशसभा बहुमत सदस्यहरूले पार्टीले नेतृत्व गरेको प्रदेश सरकारले सन्तोषजनक काम गर्न नसकेकाले अविश्वास प्रस्ताव ल्याउनु परेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसाका बारेमा धेरै चिन्ता नलिन रासोपा सांसदहरूलाई सुझाव दिएका छन्। शुक्रबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै घिमिरेले रासोपालाई अहिलेको ठाउँमा ल्याउने श्रेय नै भिजिट भिसा रहेकाले यसबारे धेरै चिन्ता नलिन सुझाव दिए। भिजिट भिसामा बाहिर गएर उतैको नागरिकता लिनु अन्तर्राष्ट्रिय कानुन अनुसार गलत कार्य भएको उनले बताए। तर भिजिट भिसाबाट बाहिर गएर उतैको नागरिकता लिएकादेखि घरजम गरेकालाई नेपाल फर्किएपछि पार्टी खोलेर गृहमन्त्रीदेखि उपप्रधानमन्त्री र मन्त्री बनाउने अभ्यास भइसकेको घिमिरेको भनाइ छ। उनले जुन पार्टीका धेरै सांसदहरू भिजिट भिसाबाट अहिलेको ठाउँमा आएका छन्, त्यही पार्टी सांसदहरूले बढी भिजिट भिसाका बारेमा चिन्ता व्यक्त गरेको भन्दै आश्चर्य जनाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संवैधानिक निकायका दललाई कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजिएको आरोप लगाएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा रासोपा सांसद विनिता कठायतले कुलिङ अफ पिरियड हटाउन खोज्नुले संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजेको जस्तो देखिएको बताएकी हुन्। कम्तीमा 2 वर्ष कुलिङ अफ पिरियड राख्न खोज्दा एमाले राख्न नखोज्नुको कारण के रहेछ भन्दै उनले प्रश्न गरिन्। उनले कुलिङ अफ पिरियडलाई जनताले नजिकबाट हेरिरहेको भन्दै होस पुर्याउन सुझाव दिइन्। सांसद कठायतले भिजिट भिसा प्रकरणमा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिएको टिप्पणी गरिन्। यस विषयलाई अन्तर्राष्ट्रिय जगतले समेत गम्भीरतापूर्वक हेरिरहेकाले उच्चस्तरीय छानबिन समिति बनाउन उनले माग गरिन्। आफ्ना माग पूरा नभएकाले आन्दोलन जारी रहेको उनको भनाइ छ। त्यस्तै बैठकमा राप्रपा सांसद धवल शमशेर जबराले गत चैत 15 गते तिनकुनेमा संविधानले दिएको अधिकार प्रयोग गर्दा राज्यका तर्फबाट अत्याधिक बल प्रयोग भएको दोहोर्याए। घटनालाई लिएर झुटा मुद्दा लगाइएको भन्दै उनले न्यायालयबाट न्याय पाउने विश्वास व्यक्त गरे। उनले उक्त घटनाको संसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गरे। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आन्दोलनरत रासोपा र राप्रपाका सांसदले शुक्रबार पनि सदन बहिष्कार गरेका थिए। राष्ट्रिय विभूति भीमसेन थापाको 251औं जन्मजयन्तीका अवसरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। भीमसेन थापाको जन्मजयन्तीका अवसरमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठान र बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसन नेपालले शुक्रबार काठमाडौँको धरहरा परिसरमा श्रद्धाञ्जली सभाको आयोजना गरेको हो। सो क्रममा नेपाली सेनाले भीमसेन थापाप्रति सम्मान अर्पण गरेको थियो। समारोहमा सहभागीहरूले भीमसेन थापाका योगदानहरूको स्मरण गरेका थिए। नेपाल एकीकरणको प्रमुख अध्याय समाप्त भएको करिब 6 वर्षपछि विक्रम सम्वत 1832 साउन 9 गते बगाले थापा कुलका पिता साना अमरसिंह थापा र माता सत्यरूपा तर्फका 5 भाइ छोरामध्ये जेठा छोराका रूपमा भीमसेन थापाको जन्म गोर्खाको बोर्लाङमा भएको थियो। विक्रम सम्वत 1855मा 23 वर्षको उमेरमा उनले सरदार पदवी प्राप्त गरेका थिए। राष्ट्रिय स्वाभिमान, स्वाधीनता र स्थायित्वका लागि अङ्ग्रेजसँग युद्ध गरेका थापाले जेलमा बन्दी अवस्थामै 1896 साउन 8 गते प्राण त्याग गर्ने प्रयास गरेको 8 दिनपछि वीरगति प्राप्त गरेका थिए।